दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पनि मुलुक लकडाउन परेको 19 दिन बितिसक्दा नागरिकहरूले कस्ता समस्या भोगिरहेका छन्, सरकारको उत्तरदायित्व के हो र सरकारको तयारी कस्तो छ, प्रतिपक्षी दलले यो विषम परिस्थितिमा खेल्नुपर्ने भूमिका के हो, यावत विषयमा पनि आज कुराकानी गर्दैछौँ। र विशेष गरी चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी रूपमा महामारी र सङ्क्रमण फैलिँदै जाँदा नेपाल पनि जोखिमबाट उन्मुक्ति पाउन सकेको छैन र नेपालमा पनि जोखिमको सम्भावना उत्तिकै छ। सरकारले लकडाउन गरेको छ। यो परिस्थितिमा अहिलेसम्म नेपालले त्यस्तो असहज परिस्थितिको सामना गर्नु नपरे पनि आगामी दिनमा यो लकडाउनलाई अझ खुकुलो पार्दा, नाकाहरू खोल्दा, हवाई मार्गहरू सञ्चालन गर्दा पुनः हामी कोरोनाको जोखिम बेहोर्नुपर्छ कि भन्ने एकातर्फ चिन्ता छ। त्यसैले पनि सरकारले लकडाउनलाई बलियो, चुस्त, दुरुस्त बनाएको छ। यतिखेर विगत लामो समयदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुभएका र पछिल्लो समय पार्टीको राजनीतिमा सक्रिय हुनुभएका एकजना युवा नेता, नेपाली कङ्ग्रेसका युवा नेता नयनसिंह महरसँग आज हामी जोडिने प्रयास गर्दैछौँ र होम क्वारेन्टाइन कसरी बितिरहेको छ, सरकारले गरेको लकडाउनलाई उहाँले कसरी नियालिरहनु भएको छ र प्रतिपक्षीको भूमिकामा रहिरहँदाखेरि यतिखेर सरकारलाई गर्ने सहयोग र उहाँको पुस्ताले नेपालको स्वास्थ्य स्थितिमा अर्थात् नेपालको स्वास्थ्य क्षेत्रमा खेल्न सक्ने भूमिकामा आधारित रहेर आज हामी बहस गर्दैछौँ। उहाँ हाम्रो सम्पर्कमा जोडिँदै हुनुहुन्छ नयनसिंह महर। यति बेला हामी आज समग्र विषयमा चाहिँ कुराकानी गर्नेछौँ र यो क्वारेन्टाइनमा बस्दाखेरि मनोसामाजिक रूपमा एकजना व्यक्ति कसरी स्फूर्त बन्नुपर्छ र यो लकडाउनको पिरियडमा सरकारलाई कसरी सहयोग गर्नुपर्छ र नेताको स्तरबाट र चाहिँ एउटा राजनीतिज्ञले कसरी जनतालाई चाहिँ सुसूचित पार्नुपर्छ र सरकार भएको अनुभूति कसरी सरकारले दिलाउन सक्नुपर्छ, यी विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय विशेष गरी सुदूरपश्चिमलाई कोरोना जोखिमको उच्च बिन्दुमा सरकारले राखेको छ र भारतबाट निर्बाध रूपमा भित्रिएका जति पनि नेपाली नागरिकहरू छन् र सुदूरपश्चिम प्रदेश सरकारले तत्कालीन समयमा होम क्वारेन्टाइनको उचित प्रबन्ध गरी नसक्दा भित्रिएका नेपालीहरूका कारण सङ्क्रमणको खतरा बढ्छ कि, अझ बढी सङ्क्रमण हुन्छ कि, भयावह स्थिति पैदा हुन्छ कि भनेर एउटा चिन्ता थियो र त्यो चिन्ता बिस्तारै हट्दै गएको पनि छ र अहिले चाहिँ त्यहाँ व्यवस्थित पारिएको छ। अझै पनि सीमामा धेरै नेपालीहरू अलपत्र पारिएका खबरहरू सार्वजनिक भइरहँदाखेरि भारत सरकार र नेपाल सरकार बीच भएको समन्वयकारी भूमिकाले नेपालमा रहेका भारतीयहरू नेपालमै सुरक्षित राखिने र भारतमा रहेका नेपालीहरूलाई नेपालमा सुरक्षित राखिने गरी जसरी सम्झौता भएको छ, यो पक्षलाई चाहिँ सुखद पक्ष मान्न सकिन्छ। र जति पनि होम क्वारेन्टाइनमा बस्नु भएको छ, क्वारेन्टाइनमा बस्नु भएको छ, आइसोलेसनमा बस्नु भएको छ, उहाँहरूको कोरोना जोखिमको टेस्ट गरेको रिपोर्ट नेगेटिभ आइसक्दाखेरि उहाँलाई घर फर्काइसकेपछि र पुनः सीमामा रहेका नेपालीहरूलाई चाहिँ नेपाल भित्री आएर र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने गरी बहस पनि चलिरहेको छ। हो, यो अवस्थामा चाहिँ कसरी हामी देशलाई यो जटिल परिस्थितिबाट, यो असामान्य परिस्थितिबाट सामान्यतर्फ धकेल्न सक्छौँ, यावत बहसहरू चलिरहँदाखेरि एउटा प्रतिपक्षी दलको भूमिका, एउटा युवा नेताको भूमिका, एउटा नेताको भूमिका के रहनुपर्छ, आज यिनै विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। र अर्को प्रसङ्ग, सरकारले यतिखेर चाहिँ दैनिक उपभोग्य सामग्रीहरूको अभाव हुन नदिन विभिन्न क्षेत्रबाट चाहिँ स्थानीय तहहरू मार्फत चाहिँ राहत वितरणका कार्यक्रम पनि अगाडि चालेका छन् र यी राहत वितरणहरू कतिको व्यवस्थित छन्, यी विषयमा पनि आज हामी कुराकानी गर्न उनै नेता नयनसिंह महर हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। महरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजको दिनमा तपाईँ होम क्वारेन्टाइनमै हुनुहुन्छ, कसरी व्यतीत भइरहेको छ? सुरुवातमा हामी यहाँबाट सन्दर्भ सुरु गरौँ।
अब होम क्वारेन्टाइनमा अब पुरै नेपालै क्वारेन्टाइनमा जस्तै छ। हामी चाहिँ लकडाउनको अवस्थाले सबै आफ्नै घरभित्रै छौँ। यद्यपि यहाँहरूको सञ्चार माध्यम, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको बढी दौडधुप बढेको छ। सामान्य नेपाली जनता अहिलेको यो विषम परिस्थितिमा जस्तो यो महामारीका विरुद्धमा लड्नका लागि हामीले घरभित्रै सहयोग गरिरहेका छौँ, त्यही स्थितिमा हामी पनि छौँ।
नयनजी, यो बेला चाहिँ तपाईँ एउटा युवा नेता हो, नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गरिरहनु भएको छ। विगतका दिनमा विद्यार्थी राजनीतिबाट उदयमान भएर तपाईँ अहिले यो अवस्थामा पुग्नु भएको छ। तपाईँहरूको भूमिकालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हाम्रो भूमिका के हुनुपर्छ यति बेला भनेर केही सोच्नु भएको छ?
यति बेला पुरै राष्ट्र एक हुनुपर्छ। पुरै राष्ट्रिय अहिले हामी कुनै दलहरूभन्दा पनि महामारीको यत्रो सङ्क्रमण आइसके पछाडि महामारी विरुद्धकामा लड्नका लागि हामी सबै राजनीतिक दलहरूको अहिले एउटै दल बनेको छ। विश्वव्यापी रूपमा नै एउटा दल महामारीको छ, एउटा दल हाम्रो हो। विश्वव्यापी जो महामारीको यो सङ्कटपूर्ण सकसपूर्ण अवस्था छ, यसका विरुद्ध लड्नका लागि अहिले काङ्ग्रेस, कम्युनिस्ट अथवा राप्रपा भन्नुभन्दा पनि हामी सबै एकीकृत भएर लड्नुपर्छ भन्ने एउटा सन्देश पनि राजनीतिक दलहरूले दिएका छन्। हाम्रा सम्पूर्ण इकाइदेखिका नेता कार्यकर्तादेखि केन्द्रसम्मका नेता कार्यकर्ताहरू अहिले सचेतनामूलक कार्यक्रमदेखि लिएर सकेसम्मको राहतदेखि लिएर सकेसम्म राहत कोषमा पैसा जम्मा गर्नदेखि लिएर सम्पूर्ण कार्यक्रममा नेपाली काङ्ग्रेसको आफ्नो पुरा स्ट्रेन्थ, आफ्नो जति शक्ति छ हामीले पुरा लगाएका छौँ। यद्यपि मैले यहाँलाई भने जस्तै मैले भन्नुपर्छ, हामी कार्यकारी ठाउँमा छैनौँ। नेपाली काङ्ग्रेस अपोजिसन पार्टी भएका कारणले हामीले महामारीमा हामी अपोजिसन र पोजिसन भनेका छैनौँ। नेपाली काङ्ग्रेसले 3 पटक बैठक गरेर भर्खरै मात्रै पदाधिकारीको बैठक सम्पन्न गरेर नेपालको सरकारलाई, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारलाई यो महामारी विरुद्ध लड्नका लागि हरेक किसिमको साथ सहयोग दिन हामी तयार छौँ भनेर हामीले मिटिङ पनि गरेका छौँ, साथ पनि दिएका छौँ, सबै कामहरूमा लागेका छौँ। यद्यपि हामीले आज तपाईँसँग भन्दै गर्दाखेरि सरकार जुन गतिमा जानु पर्थ्यो, जसरी सरकारले काम गरिसक्नु पर्थ्यो, आज 4 महिना 1 हप्ता जति वुहान सहरमा कोरोना भाइरस देखिएपछिको यत्रो लामो समय बितिसक्दाखेरि पनि छिमेककै देश नेपालले जुन तयारी गर्नु पर्थ्यो त्यति बेलै हामीले क्वारेन्टाइनको तयारी गर्नु पर्थ्यो। लकडाउनको अवस्थाका बारेमा हामीले त्यही बेला बुझ्नु पर्थ्यो। औषधि मूलो, भेन्टिलेटर, प्रयोगशाला लगायतका पिपी लगायतका सामानका बारेमा जसरी विश्वव्यापी रूपमा महामारी फैलिएको छ यो अवस्था हामीले बुझिसक्नु पर्थ्यो, तर हामीले बुझ्न पाएनौँ आजसम्म। फेरि अहिलेसम्म आज 4 महिना बितिसक्यो, महामारीले संसार अस्तव्यस्त भइसक्यो। 1 लाखको हाराहारीमा कोरोना भाइरसले विश्वव्यापी रूपमा ज्यान लिइसक्दै गर्दाखेरि पनि नेपालमा 9 जना मानिसकोमा कोरोना भाइरस देखिसक्दाखेरि पनि हामी अहिले इक्विपमेन्ट कसरी ल्याउने, टेन्डर कसरी गर्ने भन्ने प्रयोजनकै लागि हामी बहस गरिरहेका छौँ। यो सरकारले 24 घन्टाभित्रै गर्नुपर्ने काम डिले गरिरहेको छ। अस्ति मात्रै यहाँले देख्नु भएको छ, स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको कुरा तपाईँको मिडिया, हाम्रो राजनीति सबैले छरपष्ट रूपमै बाहिर आएको छ। यो जनताको स्वास्थ्य स्थितिका प्रति, स्वास्थ्यका प्रति संवेदनशील बन्ने बेलामा हामीले यस्ता नाना किसिमका आशयहरूलाई व्यक्त गरेर जनताको स्वास्थ्यमा खेलवाड गर्नु हुन्न भन्ने कुराका प्रति मात्रै हामी सचेत हौँ।
अब यो विषयमा बहस गरौँला नयनजी, हामी क्रमशः कार्यक्रममा बहस गर्दै जाउँला। यो स्थितिबाट जसरी चाहिँ विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण उच्च स्तरमा अगाडि बढिरहेका बेला विश्वका शक्तिशाली मुलुकहरू अमेरिका, चीन, फ्रान्स, स्पेन, इटली लगायतका स्वास्थ्यको दृष्टिकोणले पनि राम्रा मानिएका मुलुकहरूमा चाहिँ यसको जोखिम बढ्दै जाँदा नेपाल पनि अझै पनि यसको जोखिमबाट उन्मुक्ति पाउन सकिरहेको छैन। यद्यपि हाम्रो नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या कम देखिए तापनि अझ लकडाउनलाई खुकुलो पार्दा भोलि निम्तने विषम परिस्थितिको बारेमा पनि सरकारले सोचेर जसरी लकडाउन लम्ब्याउँदै गएको छ, यसले चाहिँ तपाईँको पुस्ताले यसलाई कसरी लिएको छ? नेपाल चाहिँ स्वास्थ्य स्थितिमा चाहिँ कतिको बलियो छ वा आगामी दिनमा चाहिँ हामीले गर्नुपर्ने के छ, हाम्रो काँधमा अलिकति बढी जिम्मेवारी थपियो कि भन्ने त्यस्तो बोध भएको छैन?
बोध भएको छ। बाहिर जान पाएको भए, जनतालाई सेवा गर्न पाएको भए, स्वास्थ्य सामग्री पर्याप्त भएको भए अहिलेसम्म हामीले हिजोको राजनीतिले, मैले धेरै कुरा बोलिनँ, हिजोको राजनीतिले हरेक प्रदेशमा प्रयोगशाला बनाएको भए, हरेक प्रदेशमा मेडिकल कलेजको स्थापना गरेको भए यस्तो अवस्था आउँदैन थियो होला। त्यो कुरा हामीलाई थाहा छ। तर हिजोको कुरा, विगतको कुरा बितिसकेका कारणले नयाँ प्रवेश, नयाँ चरणमा हामी प्रवेश गरेका कारणले अहिले जे हामीसँग छ यसैमा हामीले यसैलाई सदुपयोग गरेर अगाडि बढ्नुको विकल्प हाम्रो अगाडि छैन। त्यसकारण सङ्कटको यो सकसपूर्ण बेलामा अब अहिले लकडाउन छ, स्वास्थ्य नियम, विश्व स्वास्थ्य सङ्गठनको नियम, तपाईँ हाम्रो सामाजिक नियमले हामी घरको गेटभन्दा बाहिर पनि खाद्यान्न सामग्री लिनभन्दा अरू जानु हुँदैन भन्ने कुरामा हामीले हामीलाई र हाम्रो राज्यलाई र हाम्रो स्वास्थ्यलाई सहयोग गरिरहेका छौँ। यो परिबन्धमा भएका कारणले अहिले राज्यले वान वेबाट, एउटा गेटबाट काम गरिरहेको अवस्था छ। गैर सरकारी सङ्घ संस्थाहरूले पनि खासै काम गरिरहेको जस्तो लाग्दैन मलाई, गर्न पाएको जस्तो लागेको छैन। राजनीतिक दलहरूले पनि आफ्नो किसिमले काम गरेको र काम गर्न पाएको अवस्था छैन। जस्तै स्थानीय जनप्रतिनिधिले समेत जिल्ला प्रशासन कार्यालयमा हिजो मेरो एउटा महानगरपालिकाको मेयरसँग कुरा हुँदै थियो, उहाँले हामीलाई 3 दिनको मात्रै पास दियो सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो, महानगरपालिकाको मेयरले। यस्तो अवस्थामा हामी छौँ र सरकारको बागडोर सम्हालेको समस्त हाम्रो जो प्रधानमन्त्रीको नेतृत्वको अहिलेको सरकार छ, जो सरकार छ, सरकारले चाहिँ अलिकति गम्भीर भएर यसमा थप चिन्ता चासो व्यक्त गर्नुपर्छ भन्ने आशय मात्रै हो। नभए बेलायत, यहाँले भनेको जस्तै बेलायत, चाइना, अमेरिका जस्ता राष्ट्रहरूले यसका विरुद्ध त्यति टर्कारो रूपमा लड्न नसकेको अवस्थामा नेपाल जस्तो अत्यन्तै गरिब मुलुकले धेरै ठुलो यो रोगसँग फाइट गर्न सक्थ्यो भन्ने कुरा होइन। तर हामीमा आत्मविश्वास थियो, आत्मविश्वासले हामी बाँच्न सक्छौँ। अहिले पनि हामी लकडाउनको माध्यमले आत्मविश्वास बढायौँ। जो हाम्रो इम्युनिटी पावर थियो हिजो, अहिले पछिल्लो पटक कुरा आइसकेको घटना यहाँले सुन्नु भएको छ। मलेरियाको औषधि हिजो हामीले खाएका हौँ। हिजो घर छेउमा हाम्रा तमाम अग्रजहरूले मलेरियाको औषधि खाएर ज्वरोलाई ठिक पारेको हो। हिजो मात्रै मैले हेर्दै थिएँ, विश्व स्वास्थ्य सङ्गठनले 85% बिरामीमा यसको सिम्टम पनि देखिँदैन, लक्षण पनि नदेखिकन त्योबाट हराउँछ र 15%मा मात्रै यसले सङ्क्रमण गर्ने हो। त्यो हो भने 85% थाहा नभएकाहरूले पनि रोग सार्न सक्छन्। पछिल्लो पटक सुदूरपश्चिमको अवस्था भयावह हुनसक्छ भन्ने यहाँले पनि थाहा पाउनु भएको छ। 1,50,000 भन्दा बढी सुदूरपश्चिमका जनता भारतबाट नेपाल फर्किएका छन्। मैले एउटा अनुरोध गरेँ, भारतबाट आउने नेपाली जनता जो सुदूरपश्चिममा आएका छन् अथवा हरेक ठाउँमा आएका छन्, ती महामारीको डरले मात्रै आएका भने होइनन्। किनकि भदौको लगत्तै दसैँ सिद्धिसकेपछि भारतमा काम गर्न जाने र नयाँ वर्ष विशु पर्वभन्दा अगाडि चैतको महिनामा घर फर्किने पुरानो चलन हो र त्यही बेला महामारी पनि आएका कारणले दुईटा कारणले मानिस घर फर्किएका हुन्। तर तिनको लागि आवश्यक क्वारेन्टाइन भइदिएको भए, बस्नका लागि व्यवस्था भइदिएको भए, डाटा सङ्कलन भएको भए आजको अवस्थासम्म यो आउन सक्दैन थियो। उहाँहरूले पनि आफ्नो जिम्मेवारी बोध गरेर आफै क्वारेन्टाइनमा बस्दिने, राज्यलाई सहयोग गर्ने, आफ्नो परिवारलाई सहयोग गर्ने गरिदिएको भए यस्तो अवस्था आउँदैन थियो। आज हामीले घर घरबाट, राज्यले घर घरबाट मान्छेलाई खोजेर स्क्रिनिङ गर्नुपर्ने अवस्था आउँदैन थियो होला। यसमा हामी चुकेका छौँ। अब जति सक्यो परीक्षणको दायरालाई हामीले बढाएर लैजानुको विकल्प छैन, किनकि लक्षण नदेखिकन पनि कोरोना हुने र कोरोना इम्युनिटी पावरले लड्ने, रोगसँग लड्ने क्षमताका कारणले परास्त हुने भएका कारणले कुनै मानिसमा कोरोनाको लक्षण नदेखिने तर कोरोना हुने पछि अर्कोमा सर्ने पनि हुनसक्छ।
जस्तो अर्को प्रसङ्ग मैले यहाँ उठाएँ, यहाँले चाहिँ यो कुरा गरिरहँदाखेरि हाम्रा स्वास्थ्य संयन्त्रहरू कति बलिया छन्, स्वास्थ्य क्षेत्र कति बलियो छ, चिकित्सकहरूको आत्मबल चाहिँ कति बलियो छ भन्ने प्रश्नहरू पनि उब्जिएका छन्।
यसका बारेमा
र यो मौसम जस्तो यो चैत वैशाखको मौसम एउटा सिजन पार गरेर अर्को मौसम परिवर्तन हुने बेला हो। सामान्यतया रुगाखोकी, ज्वरो जस्ता लक्षणहरू चाहिँ जुनसुकै नागरिकहरूलाई, जुनसुकै व्यक्तिलाई पनि देखिन्छ। कतै कोरोनाको डरले अर्को रोग लागेर पनि धेरै मान्छे अकालमा मृत्युवरण गर्नुपर्ने त होइन भन्ने अर्को प्रश्न छ। तपाईँले चाहिँ के लाग्छ, स्वास्थ्य कर्मीहरूलाई चाहिँ कतिको सुसूचित पार्न सकेका छौँ हामीहरूले?
अब यो अहिलेको विषम परिस्थितिका बारेमा तपाईँ हामी सबै नेपाली जनता पनि समान रूपले विज्ञ छन्। अहिले स्वास्थ्य कर्मीको उत्साह, मनोबल बढेको छैन। स्वास्थ्य कर्मी लगायत स्वास्थ्य सामग्रीहरू गर्ने किसिमका सामग्रीहरू नपाएर अहिले रुमलिएको अवस्था छ। त्यस पनि राज्यका तर्फबाट प्राप्त भएको छैन। अहिलेसम्म स्वास्थ्य कर्मी मेडिकलमा औषधि बेच्नेसम्मको एकजना व्यक्तिलाई तपाईँले प्रोटेक्सन गर्नुहुन्न, उनीहरू लड्न सक्दैनन्। अहिले निजी अस्पतालहरू पनि उपचार नगर्न पाए हुन्थ्यो भन्ने किसिममा गइरहेका छन्। उहाँहरूलाई पनि राज्यले आफ्नो नियन्त्रणमा लिनुभन्दा पनि उहाँहरूलाई पनि सब्सिडीका कुराहरू गरेर बरु हरेक अस्पतालमा 20-25% राज्यको सेयर राखेर पनि त्यसलाई चाहिँ केही सेयर आफ्नो राखेर पनि सरकार अस्पतालहरूलाई सञ्चालन गर्नु जरुरी छ। र स्वास्थ्य कर्मीहरूले पनि आफूले खाएको कसम, हिजो हामी हाम्रा सबै समस्याहरूलाई थाती राखेर जनताको, नागरिकको स्वास्थ्यमा हामी ध्यान दिनेछौँ भन्ने जुन कबुल स्वास्थ्य कर्मीले खानु भएको छ, उहाँहरूले पनि त्यो रियलाइज गर्ने बेला चाहिँ भएको छ। अहिलेसम्म हाम्रो जुन तयारी छ, स्वास्थ्य कर्मीमा जुन चिन्तन पलाएको जस्तो देख्छु, उहाँहरू राज्यका प्रति आश्वस्त हुनुहुन्न। भोलि बिरामी भयो भनेपछि मैले के गर्ने, मेरो ज्यानमाथि केही भयो भने मैले के गर्ने, मेरो परिवारको कसले पाल्ने भन्ने टाइपको यस्तो किसिमको नाना थरीका चाहिँ प्रोटेक्सन राज्यले नगर्ने हो कि भन्ने टाइपका नाना किसिमका समस्याहरूमा स्वास्थ्य कर्मीमा उनीहरू ग्रसित भएका छन्। उहाँहरूको स्थिति, उहाँहरूको मानसिकतालाई अलिकति दह्रो बनाउनु पर्ने जरुरत छ। उहाँहरूमा ढाडस यदि प्राप्त हामीले गर्न सक्यौँ भने हामी यसका विरुद्ध लड्न सक्छौँ।
म यो बहसलाई सुदूरपश्चिमतर्फ केन्द्रित गर्न खोजेँ, किनभने सुदूरपश्चिमलाई अलिकति कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिम को बिन्दु चाहिँ मानिएको छ, किनभने त्यहाँबाट सिमानाका भारतीय खुला सिमानाका कारण धेरै नेपालीहरू बाध्यात्मक परिस्थितिकै कारण चाहिँ स्वदेश फर्किनु भयो।
अर्को कुरा
त्यति बेला गौरीफन्टा नाकामा देखिएको त्यो भावविह्वल दृश्य अहिले पनि हाम्रो मानसपटलमा छ। सबै नागरिकहरूले स्वदेश भित्रिन पाउनुपर्छ, यसमा चाहिँ अन्यथा कसैले पनि टिका टिप्पणी गर्न मिल्दैन। तर अवैध ढङ्गले जसरी नेपालीहरू भित्र भित्रिने क्रम छ, यो चित्रलाई हेर्दाखेरि कहीँ कतै प्रदेश सरकारको तयारी नपुग्या हो कि भन्ने भानभा हो।
प्रेस मात्रै होइन, मैले अहिलेको बेला बोल्दाखेरि बडो समस्या हुन्छ। हामीले स्थानीय सरकारदेखि केन्द्रदेखि बिचमा रहेको प्रदेश सरकारसम्मलाई पनि यसका लागि तयारी अपडेट अवस्थामै राखेनौँ। हामीले यस्तो घटना घट्छ भन्नका लागि हाम्रो पूर्व तयारी नै भएन। सरकारको केन्द्रीय जो संयन्त्र छ, उप प्रधानमन्त्रीको संयोजकत्वमा उसले अहिलेसम्म गर्नुपर्ने कोअर्डिनेसन, उसले दिनुपर्ने निर्देशन, रात दिन ऊ खटिनुपर्ने जति भइरहेको थियो त्यसले पर्याप्तता पुगेन भन्ने कुरा अहिले जनताको तर्फबाट आएको छ। सुदूरपश्चिमको सवालमा पनि त्यही कुरा हो। मैले यहाँलाई भने सबै मान्छे महामारीका डरले मात्रै त आएका होइनन्, तर अहिले खुला सिमानाबाट झन् बढी आउने अवस्था छ। दक्षिणी ठुलो जहाँ तपाईँको खुलस्त राति चोरेर पनि आउन सक्ने अवस्था, छिरेर पनि आउन सक्ने अवस्था छ। त्यो अवस्था किन आयो भन्दाखेरि राज्यले क्वारेन्टाइन भनेर राखेको छैन। क्वारेन्टाइनमा खानु बस्नु पनि पाउँदैन, जसरी पनि लुकेर भए पनि घर छिर्नुपर्छ भन्ने मानसिकता उहाँहरूमा पलायो। आफ्नो परिवार पनि त्यसले प्रभावित हुनसक्छ, मेरो छिमेक पनि हुनसक्छ, मेरो देश पनि हुनसक्छ, महामारी आउनसक्छ, स्वयं मेरै ज्यानमा तलमाथि हुनसक्छ भन्ने कुराका प्रति उहाँहरूको पनि चिन्ता पलाएको जस्तो देखिएन। र सरकारले पनि आफ्ना नागरिकका प्रतिको ड्युटीलाई एहसास गरेन। दार्चुलाको महाकाली नदीमा हाम फाल्ने अवस्था सिर्जना गर्ने भनेको त्यति राम्रो कुरा भएन। यहाँबाट हामी
अर्को प्रसङ्ग, मैले तपाईँलाई यो कुरा किन पनि उठाइरहेको छु भने तपाईँ एउटा युवा नेता हो, यो परिस्थितिबाट पाठ सिकेर भोलि तपाईँ राज्यको बागडोर सम्हाल्ने स्थानमा तपाईँ पनि पुग्नुभयो भने तपाईँलाई सहज होला भनेर मैले आजको दिनमा सहज पारिरहेको छु। किन तपाईँहरूले पनि त्यहाँका दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू, जसरी चाहिँ सीमामा अल्पत्र परेका नागरिकहरू, एउटा युवाको हैसियतले, एउटा प्रतिपक्षी दलको पार्टीको नेताको हैसियतले चाहिँ कसरी सहयोग गरिरहनु भएको छ, कसरी उहाँको आत्मबल बढाइरहनु भएको छ आजको दिनमा?
हजुर,
आजको दिनमा तपाईँ एउटा युवा नेतृत्व, सुदूरपश्चिम क्षेत्रको एउटा व्यक्ति, उहाँहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ आत्मबल बढाइरहनु भएको छ र चाहिँ भोलि तपाईँलाई पनि सहज होस् कि कस्तो तयारी गर्दाखेरि हाम्रा नागरिक चाहिँ अझ व्यवस्थित हुँदा रहेछन् भनेर प्रतिपक्षी दलको हैसियतले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आजको दिनमा?
अब हामी विदेशमा जानुपर्ने अवस्था चाहिँ हाम्रो बाध्यात्मक, तपाईँ पनि त्यही पृष्ठभूमिको भएका कारणले मैले धेरै सम्झाउनु परेन। हाम्रा बाध्यता हुन् इन्डिया, मलेसिया, कतार सबै ठाउँ जानुपर्ने, अमेरिकासम्म पनि हामी हाम्रो राम्रो अवस्था भएको भए जाँदैन थियौँ होला। यी सबै अवस्था छन्। यसका बारेमा त हामीले राजनीतिलाई जनतामुखी र यसको विकासमुखी बनाउनु पर्ने थप दायित्व हिजोका हाम्रा गराइले प्रजातन्त्र आइसके पछाडि पनि हाम्रा ढङ्गले जे जति सेवा सुविधा पुग्नुपर्ने हो, जनताका पक्षमा जति हामीले काम गर्नु पर्थ्यो त्यति गर्न नसकेको भन्ने एहसास त भएकै छ। अब त्यो हिजोको कुरा विगतको कुरा गइसकेको कारणले नयाँ कुरा चाहिँ के हो कि अहिले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो खासै अनुरोध के हो कि हाम्रा तर्फबाट नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट हामीले गाउँको एउटा साधारण सदस्यसम्म पनि सर्कुलेसन गरेका छौँ। पार्टीको पुरा तागत कोरोनाको विरुद्धमा सरकारका साथमा छ। यो विश्वव्यापी महामारीका विरुद्ध लड्नका लागि नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट हुने कोषमा आजभन्दा एक महिना अगाडि नै विपत्ति राष्ट्रिय यो राहत कोषमा 50 लाखको हाराहारीमा रकम जम्मा गरेको अवस्था छँदैछ। 2 नम्बर प्रदेशले 40 लाखभन्दा बढी पैसा जम्मा गरेको अवस्था छ। इन्डिभिजुअल व्यक्तिगत तरिकाले पनि हामीहरू कोही स्थानीय लेभलमा, कोही केन्द्रीय लेभलमा, सङ्घ संस्था सबै किसिमले हामी आफू एक्टिभ भएका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय जाति संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व र आफ्नो जति रिलेसन छ, जति आफ्नो पहिचान छ, जति हाम्रो पहुँच छ, त्यसलाई सम्पूर्ण रूपमा राष्ट्रका पक्षमा र जनताका पक्षमा लगाउनका लागि हामी दत्तचित्त भएर लागेकै छौँ। हरेक मानिसलाई आफ्नो व्यक्तिगत तर्फबाट सामाजिक सञ्जालले तपाईँका मिडियाका माध्यमबाट हामी काउन्सिलिङ गर्ने, चेतना जगाउने काममा पनि लागेका छौँ। मैले फेरि अनुरोध गर्नुपर्ने विषय के हो कि जसरी अहिले जनता भारतबाट नेपाल यसरी तछाड मछाड गरेर आउँदैछन्, मेरो भविष्य सकियो कि भन्ने टाइपले जसरी आउँदैछन्, यो स्थिति आइसकेको होइन। राज्य उहाँका साथमा छ, राज्यले थप काम गर्नुपर्ने कुरा छँदैछ, तर पुरा सम्भावना सकिएर उहाँहरूले लुक्नुपर्ने अवस्था छैन, गोठमा लुकेर बस्ने अवस्था छैन।
अन्तमा
उहाँहरू क्वारेन्टाइन उहाँहरू क्वारेन्टाइनसम्म आइदिनु पर्यो।
अन्तमा महरजी, जस्तो अन्तमा अहिलेको सरकारले गरेको लकडाउन र चाहिँ नागरिक स्तरबाट भएको सहयोग र आगामी दिनमा हुनुपर्ने सरकारको तयारी छोटोमा भन्दा चाहिँ यहाँलाई के लाग्छ अन्तमा?
नागरिकका तर्फबाट नेपालको सरकार र महामारीलाई परास्त गर्नका लागि यत्रो लकडाउनमा खान नपाएर पनि भोक भोकै यति ठुलो सहयोग भनेको यो अद्भुत सहयोग हो। यो नगर्यो भने पनि हाम्रो पनि ज्यान जोखिममा जान्छ। हाम्रा भौतिक विकासका पूर्वाधारहरू अहिले छोडिदिउँ। अहिले नेपालको जे जति राज्य कोषबाट पाउने हरेक विशिष्ट किसिमका व्यक्तित्व हुनुहुन्छ र रायतीबाट भत्ता खाने जति व्यक्तित्व हुनुहुन्छ उहाँको आधा आधी प्राप्त गर्ने राज्यको जो पैसा छ त्यसबाट कटेर अहिले राहत कोषमा जम्मा गर्नुपर्छ। साथै प्रदेशमा मेडिकल कलेजहरूलाई 6 महिनाभित्रै सञ्चालन हुने गर्ने गरी पर्याप्त बजेटको हामीले व्यवस्थापन गर्यौँ भने जनताहरू आश्वस्त हुन्छन्, जनतामा अब मेरो उपचार हुन सक्छ भन्ने ढाडस प्राप्त हुन सक्छ। अहिले भएका स्वास्थ्य संस्थाहरूलाई अलिकति दृढ बनाउनका लागि, सुदृढ गर्नका लागि भएको पुरा बजेटको विनियोजन पर्याप्त गर्ने र विशेषज्ञ डाक्टरदेखि लिएर इक्विपमेन्टहरू, प्रयोगशालाहरूको व्यवस्थापन गर्नुपर्छ। र भेन्टिलेटर, यो रोग भनेको श्वास प्रश्वासको एकदम बडो जोखिम रोग भएका कारणले अन्तिममा बचाउनको लागि भेन्टिलेटर नै पर्याप्त हो। त्यस कारणले भेन्टिलेटर सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने एउटा मात्रै सेती अञ्चल अस्पतालमा मात्रै रहेछ, यसले मानिसलाई बचाउन सक्दैन। नेपालभरिमा 500को हाराहारीमा रहेका भेन्टिलेटरको सङ्ख्यालाई गएर 1500 2000 पुर्याउनुपर्छ। पर्याप्त पिपिईको व्यवस्था गरेर स्वास्थ्यकर्मीलाई आश्वस्त गर्ने, सुरक्षाकर्मीलाई पनि जो एउटा मास्कको भरमा लडेका छन् उनीहरूलाई पर्याप्त भत्ताको व्यवस्था गर्ने, उनीहरूको तलब काट्ने हो कि भत्ताको व्यवस्था गर्ने र राजनीतिक दलहरूका भोलिन्टियरको यदि आवश्यकता हो राज्यलाई भने सर्वदलीय बैठक बोलाएर राजनीतिक दलका हामी सबै कार्यकर्ताहरू भोलिन्टियर गर्न तयार छौँ यदि हामीले जानुपर्ने हो भनेपछि। किनभने यी कुराहरूमा राज्यले पनि ध्यान दिने, राजनीतिक दलले पनि ध्यान दिने, नागरिकहरूले चाहिँ क्वारेन्टाइनमा बस्ने र घरभित्रै बस्ने र जति सक्यो बढी आफ चेक जाँचमा जाने नागरिकहरूले पनि एहसास गर्नु पर्यो।
हस्
राज्यले चेक जाँचको विषयलाई विस्तारित गर्नु पर्यो। अहिलेको यतिले मात्रै पुग्दैन।
हस् नयनजी, यहाँले चाहिँ व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर। आज हामीले समसामयिक विषयमा र होम क्वारेन्टाइनमा कसरी मनोसामाजिक रूपमा आत्मबल बढाउने, सरकारको तयारी कस्तो छ, प्रतिपक्षीको भूमिका के रहनुपर्छ भन्ने विषयमा समग्र यावत विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।